मा प्रवेश गर्न सक्छु। भगवानका यी जुन शपथहरू हुन्, देवी भन्दै हुनुहुन्छ रिसाएर, तपाईँलाई विष खान कुन ठुलो कुरो भयो र? रोषस्तवैष दहनो, आगाको ज्वालामा प्रवेश गर्छु। अरे तपाईँ रिसाउनु भयो भने तपाईँको नेत्रबाटै आगाको ज्वाला निस्किन्छ। त्यहाँबाट भएन, विष खाइदिन्छु रे। कसलाई घुर्क्याएको? विष त तपाईँले दुध सम्झेर पिउनुहुन्छ। स्तन्यं बभूव गरलम्। अनि सर्पलाई समाउँछु, सर्पैमाथि सुत्नेलाई समाउन के ठुलो कुरो भयो? समुद्रभित्र प्रवेश गर्छु, समुद्र त तपाईँकै ससुराल हो, ससुराल जान कुन ठुलो कुरो भयो त? सारा सातै द्वीपलाई काखमा बोकेर हिँड्नेलाई पर्वत उचाल्छु रे। तपाईँका यस्ता शपथले म मान्नेवाला छैन। भगवान त्यहाँबाट दौडेर जानुहुन्छ। देवी भन्नुहुन्छ, मलाई अझै चित्त बुझेको छैन। भूत्वा रघुर्मात्मे भुवनेश्वरोऽहं त्वामेव देवि जनकेन्द्रसुतामवाप्य। देवी, म एकचोटि रघुकुलमा राम भएर जन्मिएँ, तिमीलाई नै प्राप्त गर्ने भनेर। त्यति बेला एक पत्नी व्रतधर भएर बसेको थिएँ, त्यो कुरो तिमीलाई थाहा छ भने मलाई किन शङ्का गर्छौ? देवी भन्दै हुनुहुन्छ, जनक वंशमा म उत्पन्न भएको बेला त तपाईँले मलाई त्यस्तै चाटुकार शब्दद्वारा एक पत्नी व्रतधर हुँ भनेर बताउनुभयो, परन्तु वसुदेव र देवकीको पुत्र भएर जन्मिएर त तपाईँले के गर्नुभयो? 16,108सँग विवाह पनि त रचाउनुभयो। तपाईँको के विश्वास? सम्भूत दिव्यमुनिना च सात्मयापि जम्बूरूपेण कुचकुङ्कुमैर् गम्भीरभावमवहं शपथं करोमि सम्भावयाशु परिरम्भणपात्रमेनम्। देवी, म अरू कसैको शपथ खाएर तिमी मान्दिनौ, म तिमीलाई अङ्कमाल गरेर शपथ गर्छु, म कहीँ गएको छुइनँ। विलास विपिनान्तरे विगलितं सखि हस्ततो गृहीतमतुलं त्वया दयितकन्दुकं मामकम्। जङ्गलमा जानुभयो विचरणको निमित्त, कुनै सखी।